तपाईहरु सम्पूर्णलाई प्रकाश बुढा च्यानलमा स्वागत छ। तपाईहरु जति पनि अब संघीय लोकसेवा आयोगको एक्जाम आउँदैछ है, ओभरसियर पाँचौं तहको एक्जाम आइरहेको छ, तपाईहरु सबै तयारीमा जुटिरहनु भएको होला। मैले आज वाटर सप्लाई एन्ड सेनिटेसन इन्जिनियरिङको पहिलेको पास्ट क्वेसनहरू, जो पहिला सोधिसकेको क्वेसन 2073 देखि 2083 सालसम्म विभिन्न प्रदेशका एक्जामहरूमा, विभिन्न सङ्घका एक्जामहरूमा र अन्य स्थानीय तह, त्यस्तै गरी संस्थानहरू, गुठी संस्थानहरू, त्यसपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, खानेपानी काठमाडौँ खानेपानी उपत्यका लिमिटेड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा सोधिएका विभिन्न क्वेसनहरूलाई चाहिँ तिनीहरूलाई कलेक्सन गरेर ल्याएको छु। यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि हामीले पोस्ट गरेका भिडियोहरू तपाईहरुको मोबाइलमा छिटोभन्दा छिटो आओस्। वाटर सप्लाई एन्ड सेनिटेसन इन्जिनियरिङको पहिले सोधेका क्वेसनहरूको सोल्युसन हामी तपाईहरुलाई यो भिडियोमा पस्किनेछौँ। क्वेसन नम्बर 1 बाट सुरु गरौँ। के भनेको छ त? The purpose of water storage tank in distribution is to भनेको छ। कुनै पनि वाटर स्टोरेज ट्याङ्क भनेको त एउटा पानी भण्डारण गर्ने ट्याङ्की जस्तो हो हैन। त्यसलाई चाहिँ डिस्ट्रिब्युसन सिस्टममा राख्नुको, युज गर्नुको प्रमुख उद्देश्य के हो? डिस्ट्रिब्युसन भनेको पानी डिस्ट्रिब्युसन गर्ने च्यानल सिस्टम, त्योमा चाहिँ वाटर स्टोरेज ट्याङ्क किन राखिन्छ भनेको। अप्सन एमा के भनेको रेगुलेट वाटर प्रेसर, अप्सन बीमा store water for emergencies, option सीमा maintain a constant supply of water र अप्सन डीमा अल अफ the above भनेको छ। सो करेक्ट एन्सर के हुन्छ? जस्तै रेगुलेट वाटर प्रेसर भनेको हामीलाई कहिलेकाहीँ के हुन्छ भने डिस्ट्रिब्युसनबाट विभिन्न घरहरूमा पानी लैजाँदाखेरि प्रेसर नपुगेको पनि हुनसक्छ। त्यति बेला त्यतिखेर चाहिँ हामीले वाटर स्टोरेज ट्याङ्क राखिदियो भने त्यसले वाटर प्रेसर मेन्टेन रेगुलेट गर्न सक्छ है, गर्छ पनि। एउटा फङ्सन यो पनि हो। स्टोर वाटर फर इमर्जेन्सिज है, कहिलेकाहीँ पानी पुग्दैन, पानी नपुगेको बेला हामीलाई इमर्जेन्सीमा पानी चाहिन्छ, त्यही वाटर भण्डारण गर्नका लागि वाटर स्टोरेज ट्याङ्क पनि आवश्यक पर्न जान्छ है। अर्को भनेको maintain a constant supply of water भनेको छ। पानीको हेड तलमाथि भइरहेको बेला यो यस्तो प्रकारको वाटर स्टोरेज ट्याङ्कले पानीको कन्स्ट्यान्ट सप्लाई पनि गर्न सक्छ, त्यो भएर पनि आवश्यक पर्यो। र अप्सन डीमा अल अफ the above भनेको छ। मैले यो तिनवटा कुराहरू भनिहालेँ र यसको करेक्ट एन्सर के हो त साथीहरू? यसको करेक्ट एन्सर हो option D, all of the above है। क्वेसन नम्बर 2 मा हेर्नुभयो भने community water supply system are generally design based on भनेको छ। क्वेसन नम्बर 2 मा के भनेको छ त? Community water supply system are generally design based on भनेको कुनै पनि सामुदायिक अथवा समुदायमा चाहिँ जुन पानी सप्लाई गर्ने सिस्टम हुन्छ के डिजाइनमा बेस्ड भएको हुन्छ भन्ने क्वेसन हो यो चाहिँ है। अप्सन एमा के भनेर हेरौँ त। अप्सन एमा industrial water supply only, option बीमा domestic water demand per capita, option सीमा एग्रिकल्चरल वाटर डिमान्ड वानली र अप्सन डीमा fire fighting demand only भनेको छ। यसको करेक्ट एन्सर के हो त? सी, डी, ए, बी। कुन हो त? बी है, बी हो है। यसको करेक्ट एन्सर चाहिँ बी हो। Domestic water demand per capita भनेको जहिले पनि कम्युनिटीमा चाहिँ पानी कति आवश्यक पर्छ, कुन वाटर सप्लाई सिस्टमको डिजाइन गर्ने भन्ने कुरा domestic water demand per capita भनेको त प्रत्येक व्यक्तिलाई चाहिँ कति घराइसी पानी आवश्यक पर्छ भन्ने कुरा हो। क्वेसन नम्बर 3 मा हेर्नुभयो भने GI pipe coming from the both side is generally is joined with fitting called भनेको छ। GI pipe coming from the both side is joined with fitting called. Option A मा हेर्नुभयो भने सकेट, अप्सन बी मा हेर्नुभयो भने टी, अप्सन सी मा हेर्नुभयो भने युनियन, अप्सन डी मा हेर्नुभयो भने एल्बो। यो भनेको के हो त भनेपछि दुईटा ठाउँबाट जीआई पाइप यसरी आइरहेको छ, यसरी आइरहेको जीआई पाइपलाई चाहिँ केले कुन फिटिङ युज गरेर हामीले कनेक्ट गर्छौँ भनेको दुईटा साइडबाट, बोथ साइडबाट जीआई पाइप यसरी आयो, हामीले कसरी कनेक्ट गर्छौँ भने सकेट हो कि टी हो कि युनियन हो कि एल्बो हो, के हो त यसको करेक्ट एन्सर भन्नुहोस् त है। यसको करेक्ट एन्सर के हो त? सकेट। यसको करेक्ट एन्सर सकेट चाहिँ युज गरिन्छ है, सकेट युज गरिन्छ। क्वेसन नम्बर 4 मा boiling water is mainly used in rural area फर भनेको छ। कोशी प्रदेश चौथो तह 2083-1 मा सोधेको क्वेसन हेर्नुहोस् त, कोशी प्रदेशमा सोधेको क्वेसन रहेछ। Boiling water is mainly use in rural area. Rural एरियामा चाहिँ बोइलिङ वाटर युज गरिन्छ, प्रयोग गरिन्छ के का लागि भनेको डिसइन्फेक्सन, एरेसन, सेडिमेन्टेसन र रिमुभिङ केमिकल इम्प्युरिटिजहरू है। किन प्रयोग गरिन्छ त बोइलिङ वाटर भनेको चाहिँ यसको करेक्ट एन्सर हो के हो त साथीहरू? डिसइन्फेक्सनको लागि है, डिसइन्फेक्सनको लागि। क्वेसन नम्बर 5 मा in gravity water supply system use of break pressure tank is to भनेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड 2022 मा सोधेको question. Option A control surge excessive pressure on pipe when taps are closed. Option B control the water velocity in pipes. Option C filter dirts in pipe र अप्सन डी मा store water to distribute later भनेको छ। यसको करेक्ट एन्सर के हो त? ग्राभिटी वाटर सप्लाई सिस्टम भनेको कस्तो सिस्टम हो त? जसको चाहिँ सोर्स अफ वाटर माथि हुने र पानीलाई युज गर्न पर्ने जुन एप्लिकेसन है, पब्लिक स्ट्यान्ड पोस्टहरू भयो, भिलेजर्सहरूमा चाहिँ पानी सप्लाई गर्नुपर्ने तल है, त्यसको एलिभेसन तल भयो भने त्यति बेला gravity water supply system use गरिन्छ। त्योमा चाहिँ ब्रेक प्रेसर ट्याङ्क किन राखिन्छ भनेको हो, त्योमा ब्रेक प्रेसर ट्याङ्क राख्नुको कारण के हो त? Control surge. Control surge भनेको खास के हो भने माथिबाट पानी बगिरहेको छ, हामीले बगिरहेको पानीलाई चाहिँ एकैचोटि बन्द गरिदियौँ भने त्यहाँ के हुन्छ, प्रेसर जेनेरेट हुन्छ, जसले गर्दाखेरि पाइपहरू पनि ब्रस्ट हुन सक्ने सम्भावना हुन्छ। त्यो भएर कन्ट्रोल सर्जको लागि चाहिँ यो राखिन्छ है त। Control the water velocity in pipe चाहिँ होइन, फिल्टर डट्स इन पाइप पनि होइन, store water to distribute later पनि होइन है त। यसको चाहिँ के हो त? कन्ट्रोल सर्जको लागि राखिन्छ। क्वेसन नम्बर 6 मा the primary purpose of a sanitation system is to भनेको छ। यो पनि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड 2082 मा सोधेको क्वेसन। अप्सन एमा इन्क्रिज वाटर प्रेसर, अप्सन बीमा collect, convey and safely disposal waste water, option C store drinking water, option D control traffic भनेको छ। सेनिटेसन सिस्टमको भनेको सरसफाइ गर्ने जुन प्रणाली छ, सरसफाइ प्रणालीको चाहिँ प्रमुख उद्देश्य, प्राइमेरी उद्देश्य के हो भनेको छ। यसको चाहिँ option B collect, convey and safe disposal waste water भनेको। क्वेसन नम्बर 7 मा हेर्नुभयो भने when more than two sewer joints in a manholes भनेको छ। जब दुईटा सियर्सहरू चाहिँ एउटा म्यानहोल भयो, म्यानहोलमा चाहिँ दुईटा सियरहरू जोडिए भने भयो भने है, they can be either way, their center should be at the same level, their bottom should be at the same level, their top should be at the same level भनेको छ। यसको करेक्ट आन्सर के हो त? है, दुईटा सेवरहरू चाहिँ म्यानहोलमा सँगै आए भने तिनीहरूको के हुन्छ त? के हुन्छ साथीहरू भन्नुहोस् त? तिनीहरूको के हुन्छ त? Their bottom should be at the same level, तिनीहरूको बटम चाहिँ सेम लेभलमा हुनपर्छ। बटममा सेम लेभल भयो भने चाहिँ के हुन्छ त? एभोइडेन्स, टर्बुलेन्सहरूलाई चाहिँ एभोइडेन्स गर्न सकिन्छ अथवा एभोइड गर्न सकिन्छ है। क्वेसन नम्बर 8 मा हेर्नुभयो भने in pressure supply years water hammer pressure is reduce by providings भनेको छ। कुनै पनि पाइप्सहरूमा चाहिँ वाटर ह्यामर प्रेसरलाई चाहिँ के प्रोभाइड गरियो भने, हामीले कुन भल्भ प्रोभाइड गर्यौँ भने चाहिँ रिलिफ गर्न सक्छौँ अथवा त्यसलाई घटाउन सक्छौँ, रिड्युस गर्न सक्छौँ भनेको छ। यसको अप्सन एमा के राख्यो त? स्लुइस भल्भ, अप्सन बीमा एयर भल्भ, अप्सन सीमा प्रेसर रिलिफ भल्भ र अप्सन डीमा रिफ्लक्स भल्भ। यसको correct answer pressure relief valve है त। प्रेसर रिलिफ भल्भ राखियो भने वाटर प्रेसरलाई चाहिँ घटाउन सकिन्छ है। क्वेसन नम्बर 9 मा हेर्नुभयो भने which of the following can be designated as an intake structure भनेको छ। तलका मध्ये कुन चाहिँ इन्टेक स्ट्रक्चर हो अथवा इन्टेक स्ट्रक्चर जस्तो बनाइन्छ भन्ने कुरो हो। यसको चाहिँ कुन हो त? कलभर्ट हो कि रिजर्भायर हो कि ड्याम हो कि रिजर्भायर हो कि रिभर हो, कुन हो त? यसको गण्डकी सिभिल फोर्थमा 2082-12 मा सोधेको क्वेसन छ। यसको करेक्ट एन्सर के हो त? इन्टेक स्ट्रक्चर जस्तो डिजाइन गरेर कुन बनाइन्छ साथीहरू? यसको करेक्ट एन्सर ड्याम हो है त। यसको करेक्ट एन्सर ड्याम हो। क्वेसन नम्बर 10 मा हेर्नुभयो भने per capita water demand is calculated in litres भनेको छ। हामी पर क्यापिटा वाटर डिमान्ड चाहिँ केमा क्यालकुलेट गर्छौँ? यो चाहिँ Per person per month, per person per day, per person per week, per person per year भनेको छ। यसको करेक्ट एन्सर पर पर्सन पर डेमा हामी क्यालकुलेट गर्छौँ है। पर क्यापिटा डिमान्डलाई चाहिँ प्रति व्यक्तिलाई प्रतिदिनमा कति पानी आवश्यक पर्छ, यसलाई litre per capita per day भनिन्छ। लिटर पर क्यापिटा भनेको व्यक्ति, पर डे भनेको चाहिँ प्रतिदिनमा प्रति व्यक्तिलाई कति पानी आवश्यक पर्छ भन्ने कुरा क्यालकुलेट गरेर हामीले per capita water demand calculate गर्छौँ। साथीहरू, आज मैले क्वेसन नम्बर 10 सम्म सल्भ गरेर युट्युबमा अपलोड गरेको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, तपाईँहरूले के के कुरा जान्नु पनि भयो होला, बुझ्नुभयो होला। आगामी दिनमा म क्वेसन नम्बर 11बाट पछाडिका क्वेसनहरू सल्भ गर्नेछु। आजको लागि चाहिँ यति नै गरौँ र यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। तपाईँको एउटा सब्सक्राइबले हामीलाई अगाडि बढ्न अझै हौसला मिल्नेछ। हस्त।